नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। नेपालमा पुनः प्रजातन्त्र आइसकेपछि अर्थात् 2046-47 पछि अब चाहिँ देश समृद्धिको बाटोमा हिँड्छ, राजनैतिक स्थायित्व हुन्छ, नागरिकहरूको पूर्ण स्वतन्त्रता र देशको सम्प्रभुताको रक्षा गर्दै राजनैतिक दलहरूले स्वस्थ प्रतिस्पर्धा गर्लान्, देश अब स्वर्णिम युगमा लम्किन्छ भन्ने आशा गरिएको थियो। तर मुलुक 10 वर्षको सशस्त्र द्वन्द्वमा होमियो। त्यसपछि 12 बुँदे शान्ति सम्झौता र 62-63 को जनआन्दोलनपछि आएको गणतन्त्रले त अवश्य नै मुलुकको काँचुली फेर्छ। संविधान सभाबाट बनेको नयाँ संविधानले, त्यसले ल्याएको संघीयताले, फेरिएको नयाँ राजनैतिक व्यवस्थाले अब चाहिँ पुराना कमजोरी, नराम्रा सबै कुरा त्यागेर देश अगाडि बढ्यो भनियो। अब नेपाल पनि दुई छिमेकी मुलुक भारत र चीन जसरी नै विकासको गतिमा लम्किन्छ, यहाँ सम्भावित सबै विकासका मूल फुट्छन् भन्दै नयाँ नेपालको सपना बाँडियो र देखियो। तर नयाँ नेपालको सपनाका बीच आज नेपाल नै नेपाल जस्तै पो नरहने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। यो मुलुक अफगानिस्तान, श्रीलङ्का, युक्रेन जस्तै हुने हो कि भन्ने चिन्ता बढेको छ। यो अवस्था आउनुमा सबैले दिने सजिलो उत्तर हो देश हाँक्नेहरूको अकर्मण्यता। मुलुकको मुहार नबदलिनुमा यो उत्तर बिल्कुलै ठिक पनि हो। तर के यो देश नेताहरूले मात्रै बिगारेका हुन् त? नेपालको आजको हविगत हुनुमा केवल नेताहरूको मात्रै हात छ त? यसको उत्तर दिनुअघि सबैले छातीमा हात राखेर सोच्यो भने निश्चय नै उनीहरू मात्र होइनन् भन्ने मत बढी आउँछ। आखिर हामीले कसैलाई चोर औंला देखाउँदा बाँकी चारवटा औंला हामीतिरै फर्कने त सबैलाई थाहा नै छ। तर पनि हामी सबै कुराको दोष नेतालाई, दलहरूलाई नै दिन्छौँ। उनीहरूलाई गाली गर्न अभ्यस्त भइसकेका छौँ। अझ कसैको पक्षमा छौँ भने त विपक्षीको सत्तो शराब गर्ने मात्र होइन, सडकमा पुतला दहन गर्ने, शङ्ख फुकेर शव निकाल्ने, सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने के मात्रै बाँकी राख्दैनौँ। यो हदसम्मको पनि पचाउन सकिएला रे। तर नेताको, दलको, सरकारको वा विपक्षीको विरोध गर्दा वा आफ्नै हकका लागि, समुदायका लागि देशको पक्षमा लड्दा, आन्दोलन गर्दा राष्ट्रका धरोहर र साझा सम्पत्तिकै थप नोक्सानी गर्ने हामी आफैलाई के भन्ने? पछिल्लो समय विभिन्न मागहरू राख्दै तथा विरोध स्वरूप देशव्यापी आन्दोलन प्रदर्शनीहरू भइरहेका छन्। मधेस प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टीले किसानको माग पूरा गर भन्दै लामो समयदेखि आन्दोलन गरिरहेको छ। उपत्यकासहित देशभर कहिले इन्धनको मूल्यको विरोधमा त कहिले सीमा अतिक्रमणको विरोधमा, कहिले विद्यार्थीहरूले त कहिले दलका भातृ संगठनहरूले विरोध गरिरहेका छन्। केही दिन यता देशैभर अमेरिकी सम्झौता एमसीसीको विरोधमा विरोध प्रदर्शनहरू भइरहेका छन्। विप्लव सहितका साना वामदलदेखि सत्तारूढ माओवादी केन्द्र र समाजवादीका भातृ संगठनहरू सडकमा छन्। काठमाडौँ उपत्यकामा त्यो पनि बानेश्वर क्षेत्र सबैभन्दा बढी तनावग्रस्त देखिएको छ। अब एमसीसी वा चित्त नबुझेका अन्य कुनै पनि विषयमा विरोध जनाउनु, त्यसका लागि सरकारलाई खबरदारी गर्नु, दबाब दिनु, ध्यान आकर्षण गर्नु, अपिल गर्नु, विरोध प्रदर्शनी गर्नु एउटा लोकतान्त्रिक मुलुकमा नागरिकको अधिकार भित्रैकै कुरा हो। अझ नागरिकहरू राष्ट्रियताका सवालमा एक हुनु, चनाखो हुनु, त्यसका लागि खबरदारी गर्नु त देशका लागि सर्वोपरि हो। तर आन्दोलनका नाममा बल्ल तल्ल बनेको सडक भत्काउँदा, रेलिङ भाँच्दा, सार्वजनिक सम्पत्तिमाथि रिस पोख्दा, श्वास फेर्न असहज पर्ने गरी टायर बाल्दा, सर्वसाधारणका सवारी साधनमा तोडफोड, आगजनी, नोक्सानी पुर्याउँदा कुन राष्ट्रवाद झल्किन्छ? सडक कोट्याएर ईटा ढुंगा निकालेर शान्ति सुरक्षाका लागि खटिएका प्रहरीमाथि बर्साउँदा हामीले विरोध कसको गरेको हो? प्रहरी बिना आदेश एक कदम पनि चल्दैन। आदेश पालना गर्नु नै उसको धर्म हो। होला कहिलेकाहीँ अपवादका रूपमा कोही खराब पनि होला, तर सुरक्षार्थ खटिएका प्रहरीलाई राष्ट्रियताको दुश्मन देख्नु, घेरी घेरी उनीहरूमाथि सांघातिक हमला गर्नु नागरिकको कस्तो अधिकार हो, कस्तो खाले धर्म हो अनि के का लागि हो? अझै एक कदम अगाडि बढेर सर्वसाधारणको कोरोनाको मारबाट भर्खर तङ्ग्रिन सुरु गरेको व्यवसायमाथि अन्धाधुन्द ईटा ढुङ्गा प्रहार गर्दा हामीले विरोध अमेरिकाको गरेको कि नेपाल सरकारको गरेको कि सरकारमा रहेका दलहरूको गरेको कि कसको गरेको? प्रहरीले आन्दोलनकारीमाथि पानीको फोहोरा बर्सायो, रबरको गोली हान्यो, केहीले प्रहरीको लाठी पनि खायो, केही घाइते पनि भए, दर्जनौ पक्राउ परे। तर के त्यो लाठी हान्ने, घाइते बनाउने प्रहरीको कसैसँग दुश्मनी थियो त? व्यक्तिगत रिसिबी थियो। आदेशको पालना गर्दै निषेधित क्षेत्रमा जान नदिन, भिड नियन्त्रण गर्न उसले गर्नै पर्ने काम गरेको थियो। हो, प्रहरीलाई लाठी हान्ने आदेश दिने को थियो? गृह मन्त्रालयमा को छ? सरकारमा को छ? एमसीसी संसदमा लैजान कसले कसले सहमति जनायो? सरकारमा पनि बस्ने, प्रधानमन्त्रीलाई पनि यस भन्ने, सडकमा कार्यकर्ता पनि उतार्ने, अमेरिकालाई पनि हुन्छ भन्दै चिठी पठाउने, सत्तामा बसेर प्रतिपक्षलाई एमसीसी पास गर्न सघाउ भन्ने को हो?
कसका मन्त्रीले सरकारमा रहन्जेल सरकारको विरुद्ध जान हुँदैन भन्ने अभिव्यक्ति दिएका छन्? एमसीसीलाई संसदमा लैजान सहमति जनाएर संसद बाहिर निस्केन साथ यसको विरोधमा चर्को नारा लगाउने को हो? संसदबाट निस्केर सडकमा पुग्ने नेताहरू को को हुन्? जनतालाई भ्रममा, भूल भुलैयामा कसले राखिरहेका छन्? आफै सरकारमा बस्ने, आफै सहमति जनाउने, आफै सडकमा भिड जम्मा गर्न लगाउने, आफै भिड नियन्त्रणका लागि प्रहरी परिचालन गर्ने, आफै लाठी हान्न ढुङ्गा मुढा गर्न लगाउने अनि आफै क्षतिपूर्ति माग्ने को हुन्? अनि यस्ताका पछाडि लागेर आफ्नै टाउको फुट्ने गरी, हातखुट्टा भाँचिने गरी प्रदर्शन गर्ने हामी कस्ता? सरकारमा बस्नेहरूकै पक्षमा सरकारकै विरोध गर्ने हामी कस्ता? सहमति जनाउनेकै असहमति छ भनेर पत्याउने हामी कस्ता? एमसीसी त एउटा उदाहरण मात्रै हो। यस्ता कैयौं विषयमा जनताहरू, नेताहरू, दलहरूको पछि लागेर आन्दोलन गरि नै रहेका छन्। जनताहरूलाई नेता र दलहरूले भेडा बनाएका छन् अनि जनता भेडै बनिरहेका छन्। के नेपाली जनता गुण र दोष छुट्याउनै नसक्ने अवस्थामा पुगेका हुन् त? आन्दोलनका क्रममा सबैभन्दा पहिलो टार्गेट ससाना बालबालिका अध्ययन गर्ने विद्यालय हुन पुगेका छन्। त्यसपछि सडकमा लामो छोटो दूरीका सवारी साधन चलाएर परिवार पाल्ने वर्गहरू यसको अर्को टार्गेट बन्न पुगेका हुन्छन्। उद्योग कल कारखानाले आन्दोलनकारीको अकारण सहयोगी बन्नुपर्ने हुन्छ। ढुवानीका गाडी एम्बुलेन्ससम्मको बाटो छेकिन्छ। लामो यात्रामा निस्केकाहरूले थाहै नपाई दुःख बिसाउन बाध्य हुन्छन्। हामी देश बदलिएन, नेता बदलिएन भनेर भन्छौँ। हामी कति बदलिएका छौँ? हाम्रो विरोध जनाउने, आन्दोलन गर्ने शैली र सोच कति बदलिएको छ? अझै पनि हामी विरोधका नाममा नेताको पछाडि लागेर कानुनलाई आफ्नो हातमा लिन रक्ती भर पनि हिचकिचाउँदैनौँ। ज्यान मार्ने धम्की दिने शैली सामान्य भइसक्यो हाम्रा लागि। कालो मोसो दल्ने, भौतिक कारवाही गर्ने, विरोधका नाममा हातपात कुटपिट गर्ने अधिकार हामीमै छ भन्ने ठान्छौँ। के देशमा सुध्रिनु पर्ने नेता वा दल मात्रै हो? उनीहरूका पछि लागेर उनीहरूकै गलत नक्सा कदममा चल्ने हामीले चाहिँ सुध्रिनु पर्दैन? हामी सधैँ उनीहरूको फोहोर बोक्ने झोला झोले बन्ने कि यो फोहोर सफा गर्ने झाडु बन्ने? अब फेरि चुनाव आउँदैछ। विगतमा जस्तै मासु रक्सी 200-400 पैसा जागिर पाइने, लुट्न पाइने आशमा फेरि आफ्नो मतको दुरुपयोग गर्ने कि विवेक पुर्याउने? अमेरिकी पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले भनेका छन्, हजार जनता मूर्ख भए पनि देशलाई खास असर गर्दैन, तर एक नेता मूर्ख भए देश डुबाउँछ। जस्तो समाज उस्तै नेता, जस्ता जनता उस्तै प्रतिनिधि, जनप्रतिनिधि जनताबाटै नेता बन्ने हो। त्यसैले नेता सुध्रिनु पहिला समाज अनि हामी आफै सुध्रिनुपर्छ। अब हामीले सही नेतृत्व चुन्ने कि खलपात्र मात्र चुन्ने? हामी आफै सुध्रिने कि नसुध्रिने? आफ्ना भनाइहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।